भात खानुलाई साथी खोज्दा खोज्दा गर्छु त। बिस्तारै बिस्तारै बिस्तारै।
कुना लग्यो भने छेउ छेउ।
टर्निङ आउँछ कि त डरले। म चाहिँ यहाँ परिचय गर्दैछु है भैँसीसँग।
ए।
मुन्दुम रिसोर्टको स्पेसल तुम्बा। यहाँ खोटाङ आएपछि पनि नछोडिने हो चटपटे चाहिँ। पोर्क रोस्ट तिल हाल।
मुस्कान चाहिँ पूजा गर्ने मान्छेको। ल जाउँ भयो।
ल गाइस, हामी चाहिँ त्यसो नगर्नु न। तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा।
कसरी हो यो?
120मा दिएछ भाइ।
केही देख्दिनँ त बाटो। गुड मर्निङ एभ्रिवान, फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। यता आउनु न मान्छे। हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी खोटाङको यात्रामा छौँ है गाइस। कस्तो हुने हो, फर्स्ट टाइम यति लामो यात्रा गर्दैछौँ होइन। बाइक एक्साइटेड मान्छे। लुगा चाहिँ कम त लगाएको छुइनँ मैले, जाडो हुन्छ भनेर। यस्तो ल राम्रोसँग बस्दै गर्नु बेबी।
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो नि।
होइन होला।
कान्छासँग बाइकमा कहिले गएको छु त खोटाङ?
ए, बाइकमा? ए।
त्यही भएर के
बाइकमा त
राम्रोसँग बस्नु ल, धेरै नहेर्नु ल।
बाइकमै जाने?
अँ, तिमीलाई पनि जानु मन लाग्यो?
होइन, अलि।
नगई नहुने अरे त। ऊ त्यो मान्छेलाई चाहिँ, ऊ त्यो मान्छेलाई चाहिँ
खोटाङसम्मको यात्रा सफल होस् भनेर चाहिँ।
ल हिँड्नु, ल हिँड्नु। गाइस, हामी चाहिँ आज खोटाङको यात्रामा छौँ। अब चाहिँ भक्तपुरबाट बाटो लागेको छौँ हामी। अगाडि अगाडि झिको सानो छैन भगवान्। अब चाहिँ हामी फ्रेस हावा खानको लागि धुलीखेलबाट पनि लाग्यो खोटाङ। Oh my God, धुलो। ओरालो बाटो। Oh my God, यसपालिको बाढीले त यस्तो पारेछ नि त बाटो त।
पर्खिने त जम्मै यस्तो हो।
Be careful.
अस्ति नदेखाएको तिमीले?
होइन, अस्ति त गाडीमा अब यो बाटोहरू त हामीले रातिमा गएको होइन। यस्तो बाटो छ। के हो यो? जुत्ता खाल हेर्नु यहाँ, जुत्ताको हालत। राम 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 राम। खोटाङ जाँदाखेरिको पिच्छु हेर्नु न मेरो जुत्ता, जुत्ता। बिचरा हाम्रो नयाँ बाइक त यस्तो बिजोग भयो गाइस, यस्तो भयो, यस्तो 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 छ हालत।
ल कोसीलाई केही भन्।
खोइ खोइ ड्राइभरको हेरौँ त
टोपीले पुछौँ।
अहिले। बाबा यस्तो भएको छ जुत्ता त। यो
घरिघरि यसरी सुक न,
कालो कालो ज्याकेट हेर्नु न, मेरो कालो ज्याकेट चाहिँ यस्तो सेतै भएको छ।
फोटो गर न हो।
ज्याकेटमाथि ज्याकेट लगाएको छ गाइस मैले चाहिँ, नटकटकाउनु। अब हामी एकैचोटि खोटाङमा पुगेर मात्र टकटकाउने। जुत्ताको हालत हेर्नुहुन्छ भने ओ my God, यस्तो भएको छ। जिन्दगीको गोरेटोमा बाटो जानु चाहिँ के अरे घर जानु चाहिँ एकदमै गाह्रो कुरा रहेछ। ल इधर देखो त भाइ, यसरी हामी हिँडिरहेको छौँ। एउटा गाडी छ कि त्यो गाडीले चाहिँ यति डिस्टर्ब गरेको छ कि मलाई त यति रिस उठिसकेन हौ। ल गाइस, हामी चाहिँ यहाँनिर काठमाडौँबाट कति घन्टामा आइपुग्यौँ?
रातमाटे डाँडामा, सेल्फी डाँडामा यता है। कति बज्यो? 12 बज्यो होला।
12 बज्नु लाग्यो होला, 12 त बजेको छैन। हामी चाहिँ 3.5 घन्टामा आइपुग्यौँ होला लगभग।
अलमोस्ट 3.5 घन्टामा आयो फर्किन।
मेरो त यो हात दुखेर मर्नु आँटे भगवान्,
आज हामी ढिलो हिँड्यो कि।
ए भगवान्। म तर हाम्रो बाइक त यस्तो भयो कि राम्रो राम्रो बाटो मात्र हिँड्थ्यो नि, यता पऱ्यो तिमीलाई यस्तो भएर चटपटे खानु दिनुहुन्छ र?
तेरिका हो।
अन्डा रहेछ, अन्डा खाइदिउँ न है।
हुन्छ,
मलाई चटपटे खानु त मन छ नि, तर तपाईँले दिनुहुन्न भन्ने थाहा छ।
ढिलो हुन्छ होला के।
अन्डा खानुहुँदैछ त्यहाँ मान्छेले। इधर देखो त भाइ साहब। अहिले चटपटी नखाने मान्छे पनि आज त चटपटी खानुभयो। खुट्टा तन्काएर पनि अब लाग्यो फेरि। अहिले चाहिँ हामी खुर्कोटमा छौँ, अब चाहिँ हामी घुर्मी पुगेर भात खाने। म त टिकटक बनाइदिउँ क्या यहीँ। अब हामी घुर्मीमा पुगेर भेटौँ ल गाइस। घुर्मीमा आइपुग्यो, अब चाहिँ भात खाने हो मस्तले। यहाँ धुलो यति खाइएको छ, धुलो ज्याकेटमाथि ज्याकेट लागेको छ, यो चाहिँ खोल्नु पर्यो बिस्तारै भात खानलाई चाहिँ। खाना खाऊँ न पहिला।
उता बस न, यो सुत्नु परेन।
म चाहिँ भात खानलाई साथी खोज्दा खोज्दा गर्छु त, मान्छेहरू चाहिँ यहाँ पाएर धुन थाल्दो रहेछ। यहाँ चाहिँ धुरी पखाली गर्नु हुँदैछ, यहाँ नुहाइदिनु हुँदैछ बाइकलाई। अब एकछिन फेरि त्यस्तै त भइहाल्छ के त। अब चाहिँ भात खाइने भयो नि त मस्तले। कुन हो चाहिँ यो हो ऊ मोटर। म त यो ज्याकेट पनि खोलेर खाइदिउँ क्या हो भात त। फेरि कम त टाइट भएर बसेको छु त आज म। अब चाहिँ भात मस्तले घुर्मीमा भात खाएर लाग्यो। अब चिटिक्क पारियो बाइक पनि, तर एकछिनपछि नै फेरि उयो भइ त हाल्छ होला, धुलै धुलै हिलो हिलो।
पेट्रोल त छ रहेछ त हौ, पेट्रोल त छ रहेछ त।
400-500मा आइपुग्यौँ काठमाडौँबाट हामी यहाँ।
हो नि,
भनेपछि सस्तो, यति सस्तो आइपुग्यौँ हामी। आउनु है ल। अब लाग्यो बाटो। के हो यस्तो? आब्बा, बिस्तारै बिस्तारै बिस्तारै, सबै खुट्टै डुब्दो रहेछ अनि खेल्नु। आमामा, यहाँ त एकदमै गाह्रो रहेछ नि त अनि। अब चाहिँ हामी हलेसी आइपुग्यौँ, हलेसीको छेउमा आइपुग्यौँ। तर हामी डाइरेक्ट जान्छौँ, फर्किने बेला मात्रै पस्ने। भयो, कति राम्रो। ल गाइस, हामी चाहिँ यहाँनिर सकुशल यहाँनिर खोटाङको अर्खौले भन्ने ठाउँमा आइसकेको छौँ। बुढाको गाउँ चाहिँ ऊ तल हो, म यहाँबाट देखाउँछु ल।
हाम्रो गाउँ हो, के को बुढाको बिहे गरिसकेको अहिले होइन, बुढाको गाउँ तोर्पेनी।
के भएको गाइस हेर्नु, यहाँ काठमाडौँबाट यहाँ आइपुग्दा हालत यस्तो भएको छ। ज्याकेटमाथि ज्याकेट लगाएको छु मैले। यहाँ कोही मान्छेहरूले ज्याकेट खोलिसक्नु भएको अवस्था छ होइन।
तिमी त यहीँ पो बसेछौ त आज त, यहीँ पो बसेको छौ त आज त।
डरले म चाहिँ पछाडि मर्नु आँटे।
छेउ लग्यो भने नि, छेउ लग्यो भने नि कुना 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 लग्यो भने नि छेउ छेउ
टर्निङ आउँछ कि त डरले।
छेउ लग्यो भने नि बिचमा बिचमा चलाऊ, बिचमा चलायो भने किन बिचमा चलाएको, अर्को गाडीलाई हिँड्नु दिनु पर्दैन।
अनि किन बिचमा छ अनि हो कि होइन कुरा भन्नु न।
र ड्रेस पनि त्यस्तै छ फेरि।
आजको ड्रेस त ए भगवान्, मेरो त यस्तो भएको छ यस्तो।
ल म त हिँडेँ, तिमी अब।
ल अब चाहिँ हामी घर आइपुग्यौँ। कोही छैनन् घरमा, मम्मीहरू हुनुहुन्न रहेछ। ल सकुशल हामी चाहिँ घरमा आइपुग्यौँ होइन त। नपिट्नु न। ए कम्ता गाह्रो भएन लामो यात्रा।
म त झरे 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 झर्छु झर्छु झर्छु, रोक है।
ए कानै कम्ता कान दुखेन, अब बल्ल बल्ल आइपुग्यो। यस्तो गाह्रो के यो लङ टुर चाहिँ बाइकमा चाहिँ एकदमै गाह्रो हुने रहेछ।
कता जान्छौ?
म त फर्स्ट टाइम भएर मलाई सायद मलाई एक्लै छोडेर कहाँ जानुभएको। घर आइपुग्ने बित्तिकै हाम्रो नरेश पातलले यहाँ फेरि हामीलाई कुखुरा काटेर यहाँ खुवाउनु आँट्यो। भाले कि पो थियो यो?
भाले हो।
खुट्टा दुखेन बाबारे हो।
कति बजी हिँड्नु भएको त?
8 बजी।
हुन्छ कि यहाँ
जाँड त कति मिठो हो।
अस्ति भर्खर पकाएको हजुर मिठो भइरहेको।
लोकल। यता त खाल थाल्यो, ए खाल थाल्यो भने खाली थाल भइसक्छ। यस्तो मिठो हुन्छ गाउँको। हामी चाहिँ अब एका बिहानै भन्दा पनि 7, 7:30 बजे चाहिँ उठेर गाउँ डुल्नु जाँदैछौँ। मलाई दाजुभाइको घर देखाउनु लानु हुँदैछ। बाटो चाहिँ यस्तो रहेछ गाइस। छिटो दगुर्नु दगुर्नु, छिटो दगुर्नु। म चाहिँ यहाँ परिचय गर्दैछु है भैँसीसँग। हान्ने रहेछ साँच्ची यसले त।
छिटो आउन के गर्दैन, यहाँबाट यता होला भनेको छैन, बाटै देख्दिनँ।
बाटै बिर्सिसक्नु भएछ।
यताबाट हिँड्नै छोडेछ मान्छे।
नमस्ते आपा।
कहिले हिजो आएको है?
हजुर।
यताबाट पनि हिँड्छ मान्छे।
हिँड्छ त, हामी त्यही बाटो।
ए
खोर्सानीहरू फलेछ यहाँनिर। यो होइन मेथी।
मेवा हेर न मेवा।
रमाइलो पो हुँदो रहेछ हौ गाउँघर डुल्नु होइन। मैले भिडियोमा मात्रै फोटोमा मात्रै देखेको थिएँ घर भाइहरूको। कति राम्रो पप्पी रहेछ यहाँ। आऊ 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 आऊ।
आन्टी पर्दैन हौ, जहिले भेट्दा।
खै नाना नमस्ते गर्छु।
अब भइहाल्छ नि, म खुट्टा छु नि हो, हातमा।
खुट्टा
खुट्टा छुइराख्नु परेन है।
आन्टी बस्नु है।
हुन्छ नाना। आज घुम्नु आएको अब।
मैले नआउने रप्पैसँग बाजेर बसेको। दुई चार दिन त रिसिन्छ नि होइन, रिस मरेपछि निको भइहाल्छ। अनि त्यसो गरेर त।
ए
ल फेरि खाऊँ चिया। चिया खाँदै हिँड्दै आज होइन। खुट्टा दुखिरहेको छ नि त बाइकमा हिँडेर।
मान्छे हिँड्नु छोडेछ नि त यहाँ त।
गाउँघरमा चाहिँ अहिलेसम्म पनि सुन्तला सकिएको छैन। यस्तो दामी सुन्तला फलिरहेको छ खाँदा खाँदा। Puppy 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 puppy.
नछोर्न
यो त सयपत्री फुल जस्तै फुल्ने रहेछ त हौ।
केटिएम गाडीमा जान्छ।
खानुपर्छ जाँडसँग भात। कति गुलियो छ जाँड चाहिँ, यो कोदोको जाँड।
मिसेस जडै छ है, एक डेक्ची जाँड बोकेर बसेको छ।
लौ त्यसो नभन्नु अहिले कस्तो गुलियो छ यो,
ल अब घटक्क खाइदिन्छ र साथीहरू। ऊ फेरि राखी पनि हाल्छ भात।
कस्तो मिठो छ। अनि यहाँ हेर्नु न,
ए लोकलको सुप है, रागो हाम्रो भाउजूले पकाउनु भएको।
अनि फेरि सिकुटी छ, अनि सिकुटीसँग जाँड कस्तो मिठो हुन्छ
ए
चुलामा।
हाम्रो चुल्हा छ यस्तो साथी हो, तर यो चाहिँ चुल्हा मात्रै हो, पकाउने चाहिँ ऊ यता हो। फेरि हाम्रो घर चाहिँ यो तिन चुल्हा, यी माल सामानहरू यता छ है, गाग्री यता छ है, सरर गाउँमा जाँडको यहाँ छ है, जाँड राख्ने ठाउँ।
मैले कति भात खाँदैछु।
यताबाट हाम्रो आपाको रुम यहाँबाट भित्र गइन्छ, तर आपा चाहिँ काठमाडौँतिर, फोटो चाहिँ यहाँ छ है। हाम्रो हिरो यहाँ पुरा दारी पालेर बसेको छ, कुखुरालाई चारो पनि दिँदैन। तर हाम्रो काका काकीको घर, यो चाहिँ हाम्रो घर, ब्युटिफुल हाउस। हाम्रो सुपर बाइक पनि आइपुग्यो यहाँ।
अब चाहिँ हामी जाँदैछौँ यहाँनिर घरको माथि डाँडा डाँडा घुम्नको लागि। यहाँदेखि चढ्नु उकालो त अनि मरद छ त हौ। राम्रो राम्रो बाटो छान्दै छान्दै हिँड्नुपर्छ। म अप्ठ्यारो बस्यो भने भन्नु है। यो चाहिँ हाम्रो गाउँको बाटो, रातो माटो, लड्दै पड्दै भनेर ल भयो। छोटो बाटो होइन, लामै बाटो जाउँ। माथि पर्खिने भन्नुभएको होइन। यो चाहिँ गाउँको हाइवे है गाइज। आज चाहिँ गाउँको डाँडा डाँडा हामी घुम्ने भनेर चाहिँ हामी जाँदैछौँ। आस्ते आस्ते कृपा, आस्ते आस्ते। गाउँको भ्यूहरू देखाउँदैछु है गाइज मैले। अझै उकालो छ नि है अलिकति। यहाँ चाहिँ पहिला उयो के अरे गाडी ठेलेको याद आउँछ क्या मलाई। तर प्रायः मान्छे यो बाटो हिँड्दै त हिँड्दैन रहेछ। त्यो चाहिँ यहाँ चाहिँ पिङ नै निकालेको छैन रहेछ। नयाँ बाटो थाहा हुँदैन, खाल्टाखुल्टी।
यस्तो अलिअलि चलाउने मान्छेलाई के भयो?
त्यो त हो, तर बल्ल बल्ल यहाँ रोडमा, यहाँ चाहिँ यस्तो राम्रो बाटो छ, यहाँ चाहिँ के हो यस्तो? बल्ल आज चाहिँ चारजना भएर रमाइलो भयो, हिजो त दुईजना मात्रै थियो नि त। टोपो बोकेर हिँडिराख्नु भएको छ आमा। यो हो नुन खोला। हामी चाहिँ यति बेला मुरेको डाँडामा छौँ। मुडे होइन त यो? अब यहाँ फोटो त खिच्नु परिहाल्यो नि। यो अलिकति ल्याउनु न सँगसँगै। यो चाहिँ मुरे डाँडाबाट देखिने हिमालको दृश्यहरू हो। हामी चाहिँ यहाँनिर मुन्दुम रिसोर्टको नजिकमा आएको छौँ। हामी को को आएको छौँ भन्दा चाहिँ यहाँनिर कान्छा हुनुहुन्छ, त्यता भान्जा र भान्जी हुनुहुन्छ। यहाँ फुच्चे गाडी। ल, मुन्दुम रिसोर्ट आइपुग्यो है। यहाँ आउने भनेर मैले यति हेरिरहेको थिएँ कि बल्ल। कस्तो छ यता? त्यही तल देखेको ठाउँ होइन, बसौँ। डाँडी पो रहेछ त नि। मुन्दुम रिसोर्टको स्पेसल तुम्बा आयो। यो पनि काठकै हुनुपर्ने है।
काठको ए।
हजुर, त्यो हो भने चाहिँ एकदमै राम्रो देख्थ्यो। पोर्क होइन यो?
यो त ऊ
आमामा, रोस्ट गरेको त अनि।
ऊ के भन्छ यो, यसलाई के भन्छ? तिल लाएर रोस्ट गरेछ।
चटपटे यहाँ खोटाङ आएपछि पनि नछोडिने हो चटपटे चाहिँ। जता गए पनि फेभरेट हो चटपटे। पोर्क रोस्ट तिल हालेर गर्नुहुँदो रहेछ है।
यो त हेर्नुको राम्रो।
र मेरो मान्छे चाहिँ आएर त्यहाँनिर पोज दिएर बसिराख्नु भएको छ। से हाई। अनि यहाँ भित्र चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यस्तो छ है गाइस, ल हेर्नु तपाईँहरू। यस्तो ठाउँमा छौँ हामी अहिले। यो चाहिँ रैछकुलेको मूर्ति छ, यहाँ चाहिँ रैछकुलेको मूर्ति। अब चाहिँ हामी मुन्दुम रिसोर्टबाट यहाँको यो सबै पार्कहरू घुमेर चाहिँ हामी फर्किँदैछौँ घर।
सगरमाथाको नजारा देखियो आज ल।
देखियो, देखियो। हामी चाहिँ मुन्दुम रिसोर्टलाई चाहिँ छोड्दैछौँ है गाइस। अब ओह्रालो, यहाँ बाटो चाहिँ अलिकति चाहिँ नराम्रो छ, थोरै छ, केही छैन, हामी जान्छौँ। किनभने मेरो मान्छेले चाहिँ एकदमै राम्रोसँग बाटोमा चलाउन, गाउँको बाटोमा नि चलाउन थालिसक्नु भएको छ, एकदमै युज टु भइसक्नु भएको छ उहाँ। सक्नु चेकिङ त हुँदैन नि, के हुन्छ? छजना भयो हो, फेरि छजना अगाडि हुनुहुन्छ, दुईजना भाइ र बहिनी, भान्जा र भान्जी पछाडि आउनुहुँदैछ। सक्सन घर पो लेख्नु त हौ। यहाँ चाहिँ बाटो भत्केर खराब भएछ नि।
आइपुगेछ।
हजुर, मम्मी।
हामी त फोन गलेको माथि पनि फेरि गल्यो होला।
ल।
हिजो पनि यस्तै गरेको त कोही छैन।
कोही छैन। आज त म यहाँ रेडी भइहालेँ नि।
आज त मम्मी घरमै हो।
आयौँ त ल।
के खान्छौ त अनि? के खान्छौ त?
अब भात पकाउने होइन?
रोकेको त।
कि जाँड खाने त गुलियो छ।
नखाने मम्मी। उठ्नु छिटो लु, हिँड्नुपर्छ। बाटो त कम्ता छ। उज्यालो भइसक्यो, अब चाहिँ हामी हिँड्नुपर्छ। अब चाहिँ हामी काठमाडौँ हिँड्ने तर्खरमा छौँ। भर्खरै उठेर म चाहिँ मुख धोएँ, अब चाहिँ हिँड्नुपर्छ। उठ्नु।
टोइलेट गरेर हिँड्यो होइन, भरे त म त भन्यो भने बाटोमा।
मलाई छोडेर जाने हो र? घाम झुल्किसक्यो।
हामी यहीँ राख्छौँ।
ल गयौँ है मम्मी हामी।
ल, ल, जाऊ।
ल, ल, ल। लु, बस्नु है मम्मी। उता पछाडिदेखि चढ्छु ल। गाउँलाई छोडियो। यहाँ काकीहरूलाई पनि बोलाउनु पर्छ अब। बल्ल बल्ल हामी चाहिँ यहाँनिर हलेसीको दर्शन गर्नको लागि एकछिन बिसायौँ बाटोमा हलेसीमा।
आइ त छ क्या अब पूजा गर्नेहरूलाई। औ छिटो आउन।
फोटो चाहिँ खिचौँ न हौ।
खै हो मुस्कान चाहिँ पूजा गर्ने मान्छेको। ल जाउँ भयो अब। है साथी हो, हामी चाहिँ पूजा गरेर नै फर्क्यौँ।
हलेसीको दर्शन पनि गरियो। ल गाइस, हामी चाहिँ त्यसो नगर्नु न। आइ यहाँनिर पाता दुखेर मर्नु काल भएको बेला त भगवान्ले के गरेको हौ।
जाउँ ल।
हामी चाहिँ यति बेला यो के ठाउँ हो थाहा चाहिँ छैन। हामी चाहिँ कदुवा पदुवा हुनु नि, नाम पनि के हो।
यो कदुवा हो नि के हो र? अब जयराम पुगिन्छ
अब चाहिँ हामी जयरामको घाट पुग्छौँ होला 5 मिनटमा, होइन अलिक लाग्छ होला टाइम।
5 मिनटमा। के को लाग्छ उति हो
कोसी त तल देख्छु त अनि म। बिचरा मेरो ब्याग चाहिँ ए
तर्स्यो।
साइड मागेको कि के मागेको? म अहिलेदेखि भनेको छु त्यहाँ चाहिँ झर्नै पर्छ है। छोडा है भाले।
एउटा भाडा खाँदै
कोसीको पुल तर्दैछौँ हामी चाहिँ। हाम्रो यात्रा सफल होस्। यो चाहिँ जयराम घाटको पुल। यो चाहिँ सुनकोसीको ब्रिज हो। दुधकोसी हुँदै हुँदै अब हामी सुनकोसी आइपुग्यौँ है। सुनकोसी। अब चाहिँ अप्ठ्यारो बाटो अप्ठ्यारोमै भेटिने रहेछ त्यो ठुलो गाडीलाई। ब्रेक लाउ न। कहाँ लगेको फेरि? यस्तो छ बाटो अनि राम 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 राम, मुटुले ठाउँै छोड्यो मेरो त। यस्तो बाटो छ, बाटोको हालत यस्तो छ है। लास्टै अप्ठ्यारो रहेछ नि त बाटो, अहिले हेर्दा पो म त अब
छिटो पसाउनु कहाँ
कस्तो गाह्रो बाटो। ल हामी चाहिँ खुर्मी बजार आइपुग्यौँ अहिले। यो चाहिँ कटारी जाने बाटो होइन, आस्ते आस्ते ल। बाटो त झन् झन् खराब पो देख्छु त, के भएको यस्तो? हामी चाहिँ खुर्कोटमा आइपुग्यौँ। यस्तो खुट्टा दुखेन मेरो त। यो चाहिँ हामी खुर्कोट बजारमा आइपुगेको छौँ भात खानको लागि। भात खाइ पनि सक्नु भएको छ यता। ल हामी चाहिँ यो खुर्कोटमा खाना खाएर पनि अब लाग्यो। अब चाहिँ अब कति हामी 3 घन्टादेखि 3.5 घन्टामा चाहिँ पुग्छौँ होला घर। हामी चाहिँ यति बेला रातो माटेमा छौँ। यहाँ चाहिँ पुरै रातो माटो हुँदो रहेछ यस्तो।
ल है साथी हो, कोसी हेर है, कोसी कस्तो छ। ल म्याडम आउँदै हुनुहुन्छ यहाँ। स्टाइल हेर न, स्टाइल।
तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा, तिमी र म सँगै।
खोटाङसम्म पुगेर आउँदा कतिको तेलले पुग्दो रहेछ भनेर पनि थाहा हुन्छ। उठाइलिनुहोस् त। यस्तो हालत हुन्छ हिँड्नुपछि चाहिँ है। बाइक पनि त्यस्तै भएको छ।
घरमै बरु
बसेपछि त उयो हुन्छ होला।
जान सकिँदैन।
अहिले चाहिँ हामी भकुण्डो बेसीमा आयौँ। भकुण्डो बेसी।
कसरी हो यो?
120मा दिएछ भाइ।
120 केजीको?
होइन कि मैले यो ठाउँको नाम चाहिँ के हो भन्नु खोजेको?
यसलाई चाहिँ काभ्रे भन्छन्।
ए
पर यसको खास नाम चाहिँ काभ्रे हो। अहिले धुलिखेल नगरपालिका 9 नम्बर वडा पर्छ।
ए हामी चाहिँ काभ्रेको सुन्तला खाँदैछौँ आएर। बाई बाई आमा, मिठो सुन्तला खुवाउनु भयो, धन्यवाद है हजुरलाई। गाडी आइरहेछ कि केही देखिँदैन त, केही देख्दिनँ त बाटो। के हो यस्तो? बाबा हो, यो काठमाडौँ हो, यो काठमाडौँ। आमामा टल्केर टल्केर फेरि यो बाटो के हो यस्तो? खोटाङ पुगेर आइपुग्दाको हालत चाहिँ के हो यस्तो?
ल हाम्रो गाइजनी चाहिँ यहाँ छ है साथीहरू।
धुलो देखाउनु न, धुलो धुलो।
उता फर्कनु, ल उता फर्कनु भनेको हौ। ल ल हेर्नु यस्तो भएको छ कि हेर्नु पनि माथि जानु।
उता त मरद भयो त।
ल हामी हिँडेकै साथी हो, कोही छैन रहेछ। हेलो गाइज, आइपुग्यो कान्छा।
सफा बनाइसक्नु भएछ त, अब यसको पालो होइन। सकुशल घर आइपुगेर पनि अब यसलाई सरसफाइ गर्ने कार्यक्रम हाम्रो चल्दैछ। मेरो स्कुटीको चाहिँ बिजोग भएछ, यस्तै यस्तो भएछ स्कुटी चाहिँ 3 दिनमा। हामी चाहिँ खोटाङ पुगेर पनि 3 दिनमा सकुशल आइपुगेको छौँ घरमा। अब चाहिँ यसलाई सरसफाइ गरेर टक्क राख्नुपर्छ। ल गाइस, म 3 दिनपछि हाम्रो भिडियो चाहिँ समाप्त गर्दैछु। फेरि अर्को भिडियोमा तपाईँहरूलाई भेट्छु है त। Bye bye everyone.